साथीहरू, तपाईँले सुरुमा यो घर देखिरहनु भएको छ नि, हेर्नुहोस् त कस्तो मजाको घर रहेको छ। म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। मैले पहिला सुरुमा तपाईँलाई भित्रको दृश्य देखाउँदैछु। हेर्नुहोस् त, 24 फिटको मेन बाटोबाट म भित्र छिरेँ, अथवा चाहिँ यो 24 फिटको मेन बाटोमा रहेको पश्चिम दक्षिण मोहडा फर्केको यो आकर्षक घर रहेको छ। भर्खरै मात्रै लगभग 6-7 महिना मात्रै यो घर कम्प्लिट भएको छ भनेदेखि यो 10 आना क्षेत्रफलमा बनेको घर यति सस्तोमा आएको छ। र यसको जुन कलर देखिरहनु भएको छ नि साथीहरू, यो कलरको मात्रै 15 लाख रुपियाँ खर्च गरेर चाहिँ कलर मात्रै लगाउनु भएको रहेछ। यानि कि एकदमै बबाल, आफै बस्नको लागि 10 आनामा बनाइएको यो बबाल घरको मूल्य जम्मा 2.5 करोडमा पनि केही मिलाएर दिने भन्नुभएको छ भने तपाईँको जग्गा छ भने जग्गासँग पनि सट्टापट्टा पनि गर्न सक्नुहुनेछ। म अहिले एकैछिनमा सम्पूर्ण जानकारी दिनेछु, घर धनीको नम्बर पनि दिनेछु। सुरुमा लिभिङ रुम देखाएँ र चाहिँ अर्को एउटा सटर भएको रुम देखाएँ। हेर्नुहोस् त, एकदमै सुन्दर घर रहेको छ। यहाँनिर किचन रहेको छ, किचनको दृश्य देखाइनँ मैले। र यतापट्टि साइडमा तपाईँले बाथरुम देख्न सक्नुहुन्छ। यो फर्स्ट फ्लोरको भने यतापट्टिबाट बाहिर जानको लागि बाटो रहेको छ भने अर्को एउटा कोठा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यानि कि यो फ्लोरमा 4वटा रुम रहेका छन् र यो लिभिङ रुमलाई त कस्तो मजासँग फल सिलिङहरू गरिएको छ, तपाईँले देखिसक्नु भएको छ भने अब म जाँदैछु माथिल्लो फ्लोरतर्फ साथीहरू। र घर एकदमै कम्प्लिट छ, कुनै पनि सामानमा कम्प्रोमाइज नगरिकन बनाइएको एकदमै बबाल घर अर्जेन्ट बिक्रीमा आएको छ है त। र चाहिँ अब यतापट्टि रुमबाट बाहिर निस्किनको लागि बारताली पनि मैले यतैबाट चाहिँ देखाइदिएँ भने ओके। अब म यो भित्र छिरेर देखाउने छु साथीहरू। यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ कस्तो मजासँग चाहिँ माथि फल सिलिङहरू गरिएको छ भने ठुलो साइजको चाहिँ यो लिभिङ रुम तपाईँले देख्न सक्नुहुन्छ। 10 आना क्षेत्रफलमा बनेको घर हो साथीहरू होइन, एकदमै मजाले बनाउनु भएको छ। विशेष गरी चाहिँ तपाईँहरूको जग्गा छ भनेदेखि मजाले चाहिँ उहाँले जग्गासँग सट्टापट्टा गर्छु भन्नुभएको छ भने अर्को एउटा चाहिँ बेडरुम तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ है त। र ओके, यहाँबाट हामी बाहिर निस्किन सक्छौँ, ढोका पनि तपाईँले देख्न सक्नुहुन्छ भने म अब अर्को एउटा बेडरुमलाई देखाउनेछु। यो फ्लोरमा पनि 4वटा नै कोठा रहेका छन्। म तपाईँलाई अहिले एकैछिनमा बाटोको लोकेसन पनि दिनेछु, तपाईँहरू आफै एक्लै सजिलै यो घरसम्म पुग्न सक्ने गरेर भिडियो तयार गरिदिएको छु भने माथिको लागि तपाईँले यहाँनिर बाथरुम देख्न सक्नुहुनेछ। ओके, अर्को एउटा बेडरुम यहाँनिर हेर्न सक्नुहुन्छ। यो फ्लोरमा 3वटा बेडरुम र एउटा लिभिङ रुम गरेर 4वटा कोठा र एउटा बाथरुम तपाईँले देखिसक्नु भएको छ भने माथि टपमा चाहिँ किचन, डाइनिङ र अर्को एउटा रुम रहेको छ। साथीहरू, टोटल 11वटा कोठा रहेका छन्। जम्मा 2.5 करोडमा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पूजा कोठा यहाँनिर रहेको छ भने म यहाँभित्र छिर्दछु। छिर्ने बित्तिकै यहाँनिर सानो प्यासेज रहेको छ र यतापट्टि साइडमा यहाँ चाहिँ किचन र डाइनिङ रहेको छ। हेर्नुहोस् त, और यहाँनिर यो मैले किचन देखाएँ। र साथीहरू, अलिकति चाहिँ यहाँ किचनमा मोडुलर किचन सेटअप र तल गेट अलिकति हाल्न बाँकी रहेको छ, त्यो पनि सबै कम्प्लिट गरेर दिन्छु भन्नुभएको छ भने यो किचन र डाइनिङ देखाएँ र किचनबाट बाहिर निस्किएर पनि देखाएँ भने अब अर्को एउटा यो टपको बाथरुम देखाउँदछु र अर्को एउटा कोठा रहेको छ टपमा, त्यो देखाउनेछु। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो फिनिसिङका साथमा रहेको छ। हरेक कोठामा चाहिँ माथि सिलिङमा पनि पेन्ट गरिएको छ भने मैले भनिहालेँ पेन्ट त जति पखाल्यो उति चम्किँदै जाने भन्दै हुनुहुन्थ्यो उहाँले होइन। एकदमै महँगो गरेर माथि पनि टाइलहरू लगाइसक्नु भएको छ भने एकदमै कम्प्लिट र एकदमै शान्त र एकदमै रमाइलो ठाउँमा रहेको छ। आसपासमा पुरै तपाईँले चाहिँ सुन्दर ग्रिनरी देख्न सक्नुहुन्छ भने माथि सोलरदेखि लिएर सबै पानी ड्रमहरू देख्न सक्नुहुन्छ। एकदमै सुन्दर आकर्षक घर बिक्रीमा छ साथीहरू। अब म तपाईँलाई चाहिँ आसपासको दृश्य देखाउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टिको बाटो र यो 15 लाख रुपियाँ त कलरको मात्रै लगाएको छु भन्नुभएको छ। 10 आनामा बनेको 24 फिटे बाटोमा 11वटा कोठा रहेको छ भने एउटा सटर पनि तपाईँले अगाडि देख्न सक्नुहुन्छ। पुरै चाहिँ तल दुई फ्लोरमा काठै काठका झ्यालडोकाहरू देख्न सक्नुहुन्छ भने आसपासको घरहरू र सुन्दर ग्रिनरीहरू तपाईँले देख्न सक्नुहुन्छ र मूलको नै पानी आउँछ। पछाडिपट्टिको दृश्य देखाएँ मैले तपाईँलाई भने यो घरबाट नजिकै चाहिँ साथीहरू एउटा 700 रोपनी क्षेत्रफलमा चाहिँ एउटा युनिभर्सिटी बनिरहेको छ। हेरी यहाँनिर साथी माथि हाइटमा चाहिँ यो 700 रोपनीमा चाहिँ एउटा युनिभर्सिटी बन्दै गरेको छ, जुन चाहिँ एसियाकै ठुलो भन्दै हुनुहुन्थ्यो उहाँले र चाहिँ नेपाल आर्मीले चाहिँ यहाँनिर काम गरिरहेको रहेछ। ओके, अब म तपाईँलाई यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। म भक्तपुर यो चाहिँ अगाडि बढिरहेको छु, साँगातर्फ अगाडि बढिरहेको छु। हेर्नुहोस् त, भक्तपुरबाट साँगातर्फ जाँदै गर्दा यो साँगाको पुल देख्नुभयो तपाईँले, हेर्नुहोस् त। हो, यो साँगाको पुलबाट चाहिँ हामीहरू राइटतिर जान्छौँ है, यो हाइवेलाई छोड्छौँ है त। ठ्याक्कै साँगाको यो पुल मुनि छु म अहिले, हेर्नुहोस् त। र म ठ्याक्कै यो पुलको तलबाट चाहिँ हामी राइटतिर जान्छौँ, यो मेन हाइवेलाई छोड्छौँ। यो तपाईँले देख्नुभयो साँगा मन्दिर, साँगा मन्दिरको साइडमा यो साँगाको पुल भयो भने अब म जाँदैछु पुल यो चाहिँ हाइवेलाई छोडेर ठ्याक्कै माथि जुन पुल चढ्नको लागि हामी जाने बाटो हो नि यो साथीहरू तपाईँले याद गर्नुभएको छ होला। हो, यो बाटोलाई नछोडिकन चाहिँ हामीहरू जान्छौँ है। हेर्नुहोस् त, यो बाटोलाई नछोडिकन चाहिँ सिधै अगाडि बढ्दछौँ हामीहरू। अलिकति अगाडि बढे पछाडि चाहिँ हामी काँक्राबारीमा पुग्दछौँ साथीहरू। र यो एरियाको नाम चाहिँ काँक्राबारी रहेछ र चाहिँ हामीहरू चाहिँ ठ्याक्कै यो बाटोलाई नछोडिकन अगाडि बढ्दै गर्दा चाहिँ ठ्याक्कै काँक्रेबारी भन्ज्याङमा पुग्दछौँ है त। यो अलिकति चाहिँ हामी जङ्गलहरू यो बाटोहरू पार गर्दै गर्दै जानेछौँ। बाटोहरू अलिकति ग्राभेल पनि छ, अलिकति ढलान पनि छ र चाहिँ हामी ठ्याक्कै यो भन्ज्याङमा आइपुगेका छौँ साथीहरू। यसलाई चाहिँ काँक्रेबारी भन्ज्याङ भन्छ। र चाहिँ अघिको जुन साँगाको पुलबाट चाहिँ यहाँनिर आइपुग्नलाई चाहिँ 2.5 किलोमिटर छ भने काठमाडौँको सुन्दर दृश्य हिमालसहित सबै तपाईँले यो भन्ज्याङबाट देख्नुहुन्छ भने अब यो भन्ज्याङबाट पनि चाहिँ हामीहरू अलिकति अगाडि यो आशापुरी मन्दिरतिर जाने बाटो हेर्नुहोस् त, यो मन्दिर भयो काँक्रेबारी भन्ज्याङको। अब चाहिँ हामीहरू आशापुरी मन्दिरतिर जाने बाटो हेर्नुहोस् त, थोरै अगाडि बढे पछाडि चाहिँ यो आशापुरी मन्दिरतिर जाने बाटो हो। र यो भन्ज्याङबाट चाहिँ मोटामोटी 1 किलोमिटर भने पछाडि लगभग 1देखि 1.5 किलोमिटर भने पछाडि लगभग तपाईँको हाइवेबाट चाहिँ मोटामोटी 4 किलोमिटरमा चाहिँ घर रहेको छ है त। साँगाको हाइवेबाट 4 किलोमिटरमा घर रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले है त। यो आशापुरी मन्दिरतिर जाने बाटोमा चाहिँ उहाँको अर्को एउटा जग्गा पनि रहेछ जुन चाहिँ 4.5 आना जम्मा चाहिँ तपाईँको 45 लाखमा दिँदै हुनुहुन्छ। तपाईँहरू यदि सानो टुक्रा घटेर लिनुहुन्छ भने पनि 45 लाखमा आएको छ भने घर यही नै हो जुन तपाईँले सिधा अगाडिपट्टि देखिरहनु भएको छ, ओरी यही नै घर हो है त। आशापुरी मन्दिरतिर जाने बाटो हो, बनेपा नगरपालिका वडा नम्बर 14 को यो आशापुरी मन्दिर नपुग्दै है साथीहरू, त्यही बाटो मेन बाटो त्यही हो है। काँक्रेबारी दोभानबाट अलिकति अगाडि रहेको छ भने यो काँक्रेबारी भन्ज्याङबाट चाहिँ लगभग 1.25 किलोमिटरको दूरीमा रहेको छ। यो आशापुरी मन्दिर भएको एरिया यही नै हो। आशापुरी मन्दिर भएको एरिया चाहिँ यही नै हो। घरबाट लगभग 400-500 मिटर अगाडि रहेको छ र मन्दिर नपुग्दै चाहिँ हाम्रो यो बिक्रीमा रहेको घर रहेको छ। 24 फिटे मेन बाटोमा रहेको छ। 2.5 तलाको निर्माण सम्पन्न गरिएको, नक्सा पास भइसकेको बनाएर चाहिँ निर्माण सम्पन्न गरिएको छ भने 10 आना क्षेत्रफलमा बनेको हो। 11 कोठाको चाहिँ घर रहेको छ। ठ्याक्कै साँगा हाइवेबाट चाहिँ 4 किलोमिटरको दूरीमा रहेको छ। जग्गासँग पनि साट्न सक्ने भन्नुभएको छ है त। मूल्य चाहिँ 2.5 करोडमा केही मिल्न सक्छ भन्नुभएको छ। आसपासको चाहिँ सबै जग्गाहरू चाहिँ गुठीको रहेछ। त्यहाँनिर देखिएका बिल्डिङहरू सबै तपाईँले देख्नुभएको छ, त्यो सबै चाहिँ गुठीकै जग्गा रहेछ जुन चाहिँ पासै गरेर चाहिँ पासै गर्न मिल्ने खालको जग्गा हो होइन। त्यही भएर चाहिँ तपाईँले यहाँ सबैले कारोबार गर्छन्, किन्ने बेच्ने भई चलिरहेको छ। तपाईँले पनि त्यसलाई चाहिँ गएर बुझेर किन्न सक्नुहुनेछ। र चाहिँ यो गुठीको जग्गा भए पनि कारोबार हुने खालको जग्गा रहेको छ भने जस्तै तपाईँको चाहिँ काठमाडौँमा जग्गा छ, घर छ भने पनि चाहिँ उहाँले चाहिँ सट्टापट्टा पनि गर्नुहुन्छ। जस्तै तपाईँको 3.5 करोडको घर छ भने उहाँले 2.5 करोडको घर दिएर अरू 1 करोड पनि तपाईँलाई दिनुहुनेछ, किनभने उहाँको बच्चाहरू चाहिँ सबै चाहिँ काठमाडौँमा पढ्नुपर्ने भएको हुँदा चाहिँ यो अलिकति टाढा भएको भएर चाहिँ आफै बस्नको लागि बनाएको, तर अहिले बच्चाको कारणले गर्दा चाहिँ उहाँले चाहिँ काठमाडौँ बस्नुपर्ने भएको हुँदा चाहिँ उहाँले यो सस्तै रेटमा बेच्न खोज्दै हुनुहुन्छ होइन। 10 आनामा बनेको साथीहरू, मैले सम्पूर्ण जानकारी दिएको छु है। र उहाँको नजिकै चाहिँ अर्को एउटा 4.5 आनाको जग्गा जुन चाहिँ 45 लाखमा दिने भन्नुभएको छ है त। र साथीहरू यो घरको लागि चाहिँ उहाँले चाहिँ फाइनेन्सको पनि सुविधा छ, ब्याङ्कबाट पनि चाहिँ कारोबार गर्न सकिन्छ पैसा नपुगेको खण्डमा भन्नुभएको छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तुरुन्तै तपाईँले चाहिँ घरधनीलाई फोन गर्न सक्नुहुन्छ। घरधनीको सम्पर्क नम्बर 9851116492, 9851116492 र 9818218787, 9818218787 नम्बर रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।